सपनाको खोजीमा जापान जस्तो सहरमा पुगेकी बिष्णु कुँवर आज अस्पतालको शैयामा देख्दा आँखाभरि आँसु भयो। आफ्नो भविष्य उज्यालो बनाउने सपना बोकेर जापान पुगेकी बिष्णु कुँवरको जीवनले अचानक यस्तो मोड लियो जसको कल्पना कसैले पनि गर्न सक्ने छैन। अध्ययनसँगै काम गरिरहेका बेला अचानक रिगाटा लागेर उहाँ ढल्नुभयो। तत्काल अस्पताल पुर्याइए पनि उपचारका क्रममा शरीरका केही भाग प्यारालाइसिस भयो। अहिले स्वास्थ्यमा बिस्तारै सुधार त हुँदै गइरहेको छ, तर शरीर पूर्ण रूपमा निको हुन भने अझै लामो उपचारको आवश्यकता छ। हामीले बहिनीलाई पुराना कुरा सोधेर दिमाग कन्ट्रोल गर्न र सम्झाउन पनि खोज्यौँ।
एक भारी मात्रै? अनि अहिले बाबा मम्मीले के गर्नुहुन्छ गाउँमा?
बाबा मम्मी भैँसी
आँखा हेरेर, आँखा हेरेर भन्नु त।
भैँसी पाल्नु भएको छ।
कतिवटा पाल्नु भएको छ?
दुईवटा।
दुईवटा? अनि तिमीले चाहिँ जापानमा अनि को को मान्छेहरूलाई चिनेको छ? थाहा छ? को को भन त, नाम भन त। भन, भन।
सुनिता कुँवर।
सुनिता कुँवर, अनि? अनि?
इन्द्र कुँवर।
इन्द्र कुँवर, अनि? अनि अरू?
नाम थाहा छैन।
सुमन बानियालाई चिनेको कि छैन?
दाइ।
ए, अनि आज चाहिँ तिमी चाहिँ बिसो हुन लाग्यो, अब बिरामी चाहिँ सन्चो हुन लाग्यो नि त, अब नेपाल जानुपर्छ चाँडै भनेर तिमीलाई भेट्न आएको। अब चाहिँ उहाँ हामीले चाहिँ तिमी चाँडै आउँछौ भन्ने थाहा पाएर नेपालमा अब भेट्नलाई, तिमीलाई भेट्नलाई चाहिँ बसिरहेको छन् क्या धेरैजना, मम्मी बाबा, होइन?
केही कुरा सम्झिनुभयो, तर धेरै कुरा सम्झिन बाँकी नै रह्यो।
पहिला तिमी कुन स्कुल पढेको नेपालमा भन त? सानो बेलामा पढ्थ्यौ नि, स्कुलको नाम थाहा छ?
New modern academy.
फेरि एकचोटि भन्नु पर्यो।
New modern academy.
ए, बोर्डिङ स्कुल हो? कतिसम्म पढेको?
मलाई थाहा छैन।
हो? अब नेपाल कहिले जाने त अनि?
अब जाने।
कहिले जाने भन नि त, यता हेरेर भन न, आँखा हेरेर भन। आँखा हेर त ल, आँखा अघि हेरेर भनिरहेको छ तिमी।
आँखा हेर, आँखा हेर, मलाई हेर त।
उता हेर त, उता।
मलाई देखेछौ? हात मिला। हात। त्यहीँ बस, त्यहीँ।
ल। मम्मीले के भन्नुहुन्छ घरमा?
मम्माले केही नै।
मम्मी बाबाले के भन्नुहुन्छ? अब चाँडै आऊ छोरी भनेर भन्नुभएको छैन? कहिले जाने त अनि?
कहाँ?
नेपाल।
अब जाने।
अब कति चाँडै जाने कि कहिले जाने कि? बिसो त भइसक्यो, अब केही दिनमा त सबै बिसो हुन्छ, होइन?